Shubhkamana traders, Pokhara 30 Sisuwa. Phone number 061 560 088, 561 788। शाखा कार्यालय Shubhkamana hardware and suppliers, Pokhara 27 Talchowk. Phone number 061 564 999, 564 888।
Karmacharya Digestive, healthier choice.
नमस्कार, सिटी वान टेलिभिजनको यो नियमित कार्यक्रममा छौँ। अहिले हामी मेला महोत्सवमा छौँ। लेखनाथ महोत्सवको आज अन्तिम दिन हो। यहाँ तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यहाँ विभिन्न प्राचीन रूपमा नेपालीहरूले प्रयोग गर्ने सामग्रीहरूको प्रत्यक्ष निर्माण डेमोन्स्ट्रेसन पनि भइरहेको छ। यहाँ माटाको भाँडा बनाउनेदेखि लिएर निगालोको बाँसको चुयाबाट कोठाहरू, गुन्द्रीहरू बनाउने अथवा लगायत डोको, डालो, नाम्लोहरू बनाउनेदेखि लिएर परालको गुन्द्री बनाउने सम्मका र टपरी गाँस्ने, पातका टपरी गाँस्ने सम्मका लाइभ डेमोन्स्ट्रेसनहरू भइरहेका छन्। यी सबै कामको संयोजन लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो मेलामा प्रदर्शनका लागि हाम्रा पुर्खाहरूले अथवा अहिलेको जेनेरेसनमा यो लोपोन्मुख खालका नेपाली कल्चरको संरक्षणका लागि लेखनाथ उद्योग वाणिज्य सङ्घले यो गेटको मुखैमा राखेर जुन खालको यो काम गरेको छ, यो सबैभन्दा प्रशंसनीय र उदाहरणीय काम हो। यसको संयोजन गर्नुभएको छ ऋषिराम जमरकट्टेल, जो कार्य सम्पादन समिति सदस्य एवं घरेलु तथा ग्रामीण प्रविधि प्रदर्शनी व्यय व्यवस्थापन समिति अथवा लेखनाथ हार्डवेयर एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग यो ग्रामीण प्रविधिलाई कसरी संयोजन गर्नुभयो, कहाँ कहाँबाट व्यवस्थापन गर्नुभयो र यसप्रति दर्शकको अपेक्षा के रह्यो र उहाँहरूको सहभागिता कस्तो रह्यो, यो विषयमा कुराकानी गर्छौँ। सबैभन्दा पहिला ऋषिराम जमरकट्टेलजीलाई यो जुन काम गर्नुभएको छ यसको लागि बधाई दिन चाहन्छु।
धन्यवाद सर।
यो यस्तो खालका यो पौराणिक कामहरूको व्यवस्थापन कसरी गर्नुभयो?
अनि यस्तो अब सुरुवातमै हामीले जब 18औं पटक यो महोत्सव गर्ने निर्णय गऱ्यौँ, त्यस पछाडि नै फरक कुराहरू के हुन सक्छन् र यहाँका वस्तुहरूलाई बजारीकरण गर्ने कुरा र ती पुराना, अघि पनि तपाईँले पृष्ठभूमिमा पनि भन्नुभयो, हामीले पुरातन हिसाबले चाहिँ घरेलु सामग्रीहरू के के प्रयोग गरिन्थ्यो र ती चिजहरूको उत्पादन कसरी हुन्थ्यो त्यो कुरालाई दर्शकका माझ ल्याउने र ती वस्तुहरूको बजारीकरण गर्नका लागि हामीले यो चाहिँ घरेलु तथा ग्रामीण प्रविधि प्रदर्शनी भनेर 8-9 वटा स्टलमा चाहिँ यो राखिरहेका छौँ र आएका दर्शकहरूले यसलाई एकदमै उत्साह उल्लासपूर्वक अथवा एकदम हर्षका साथ चाहिँ हेरिरहेको हामीले महसुस गरिरहेका छौँ।
तपाईँहरूले यहाँ के के राख्नु भएको छ र यो कहाँ कहाँबाट जोगाड गर्नुभयो?
यो अब यो लेखनाथ बजारको परिसरमा छेउछाउमा चाहिँ यही व्यवसाय गर्दै गरेका गुन्द्रीदेखि लिएर गएर नाम्लोहरू भयो, नाङ्लोहरू भयो, बाँसका बेत बाँसबाट बन्ने सामग्री, माटाबाट बन्ने सामग्रीहरू, यही व्यवसायलाई चलाइरहेका व्यक्तिहरूलाई हामीले खोज तलास गऱ्यौँ, उहाँहरूकै घरमा गयौँ र कसरी गर्नुहुन्छ के गर्नुहुन्छ, ल आउनुहोस् हामी तपाईँहरूलाई पनि सपोर्ट गर्छौँ, तपाईँका वस्तुहरूलाई बजारीकरण गर्ने कुरा पनि गर्छौँ र तपाईँहरूको आफ्नो जुन प्रोफेसन छ, पेसा छ, यसलाई हामीले जनमानसमा लानेदेखि लिएर गएर बजारीकरण गर्नेमा हामी सहयोग गर्छौँ भनेर हामी लागियो परियो। हार्डवेयर एसोसिएसनले यसमा समन्वय गर्यो, सबै हार्डवेयर व्यवसायी साथीहरूले पनि यो खोज्नमा पनि सहयोग गर्नुभयो र आज हामीले यो 18औं पटक भएको महोत्सवमा चाहिँ यो कार्यक्रम उत्कृष्ट कार्यक्रमको रूपमा, यो प्रदर्शनी उत्कृष्ट प्रदर्शनीको रूपमा अगाडि बढेको महसुस गरेका छौँ।
तपाईँको यहाँ विशेष गरी यो ठाउँमा धेरै चिजहरू हामीले देखेकै छ। पोखरा बजारमा यो विशेष गरी माटाको भाँडा बनाउने प्रचलन चाहिँ अलिक कम नै छ, यो भक्तपुरतिर ललितपुरतिर बढी छ। यो कहाँबाट जोगाड गर्नुभयो र कसरी ल्याउनु भएको छ? यहाँ उत्पादित बनाइएका सामग्रीहरूलाई तपाईँहरूले कसरी बजारीकरण गर्नुभएको छ?
मुख्यत दुईटा उद्देश्यले यो हामीले आयोजना गरेको। पहिलो उद्देश्य भनेको के हो भन्दाखेरि यो उत्पादन कसरी हुन्छ भनेर दर्शकहरूलाई अथवा विद्यार्थी भाइ बहिनीहरू जुन पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूलाई यस्ता चिजहरूको उत्पादन कसरी हुन्छ भनेर देखाउने कुरा, प्रदर्शन गर्ने कुरा एउटा हो भने, दोस्रो कुरा यसैलाई नै पेसा बनाइरहेका व्यक्तिहरूलाई अथवा व्यवसायीहरूलाई उहाँको अलि बढी बजारीकरण कसरी हुनसक्छ भन्ने हिसाबले यो दुईटा उद्देश्यको लागि यो गरिएको हो। अब यसको उत्पादनको लागि माटो चाहिँ यो दमौलीको नजिक नजिकबाट यस्तो खालको यो कालो माटो पाइँदो रहेछ, यहाँ चाहिँ हाम्रोमा स्थानीय रूपमा यो पाइँदैन, तर दमौलीको नजिकबाट हामीले यो माटोहरू ल्याएर उहीँ जो उत्पादनमा लागिरहनु भएको छ उहाँ दाईको सपोर्टमा चाहिँ हामीले यो काम अगाडि बढाएका छौँ।
उहाँहरूले उत्पादित सामग्रीहरूलाई तपाईँहरूले कसरी बजारीकरण गर्नुहुन्छ?
अब यस्तो बजारीकरण गर्ने भनेको कस्तो हो भन्दाखेरि जुन वस्तुहरू उत्पादन हुन्छन् त्यसको डिस्प्ले गराइदिने हो, अथवा यी चिजहरू यहाँ पनि उत्पादन हुँदो रहेछन् भन्ने कुरा देखाइदिने हो, अथवा यो चिज चाहिँ कसरी बन्दो रहेछ र यसको उत्पादन मूल्य कति हो र बजार मूल्य कति हो भन्ने कुरा तपाईँको दर्शक अथवा उपभोक्ताले आफैले जानकारी गरिसकेपछि त सम्बन्ध खोज्दै खोज्दै सम्बन्धित व्यवसायीलाई खोज्दै खोज्दै जाने वातावरण बन्ला, अथवा उहाँले अलि बजारको बिचमा राख्दाखेरि मेरो व्यवसाय फस्टाउला भन्ने हिसाबले उहाँले आफू पनि लाग्नु होला। त्यसको पुलको रूपमा चाहिँ उद्योग वाणिज्य सङ्घले यो गरेको हो।
यहाँबाट उत्पादित वस्तुहरूको बजारीकरणको कुरा एउटा छ, उत्पादित वस्तुहरूको डेमोन्स्ट्रेसन गर्ने कुरा एउटा छ। कस्ता खालका दर्शकहरूको यस्ता सामग्रीहरूमा विशेष रुचि देखिएको छ?
अब विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले चाहिँ जुन विद्यालयमा पढ्दै गरेका छन् उनीहरूले एउटा उत्सुकताको हिसाबले हेरे र बिचमा चाहिँ लगभग 25-30 वर्षबाट 50 वर्षको हाराहारी भएका मान्छेहरूले चाहिँ यसैलाई आफ्नो पेसा बनाउन सकिन्छ कि सकिँदैन, हुनसक्छ उत्पादनमै लागेर हुनसक्ला अथवा भोलि गएर यसलाई चाहिँ बजारमा ल्याएर चाहिँ बिक्री गर्ने हिसाबले पनि हुनसक्ला होइन। बजारीकरण गरिसके पछाडि त मान्छेले आफ्नो व्यवसायलाई कसरी लाने भन्ने कुरा त मानसिक रूपमा तयार पनि हुन्छ नि त, त्यो हिसाबले यो गरेका हौँ। कतिले चाहिँ यसलाई हेरेर ओहो यसरी पो रहेछ उत्पादन हुने, यस्ता वस्तुहरूको उत्पादन हुने तरिका यो पो रहेछ भनेर गएका छन् भने कतिले यसलाई भोलि गएर हामीले यसलाई नै व्यवसायको रूपमा लिन सकिन्छ है भन्ने थोरै मानसिकता बनेर गएको चाहिँ महसुस गरेका छौँ।
यहाँ तपाईँहरूले माटाको भाँडा सँगसँगै यो अहिले बजारमा विशेष गरी यो पछिल्लो समयका पछिल्लो पुस्ताहरूलाई जुन एउटा हाइब्रिड टेक्नोलोजीसँग कनेक्सन गराउनको लागि टपरीमा मोमो खाने, खाजा खाने भन्ने चिज छ, यो आफैले यहाँ लाइभ बनाएर पातबाट बनाएर देखाउनु भएको छ। त्यसमा विद्यार्थीहरूको उत्सुकता, यहाँ आउने भ्रमणमा आउने अथवा यो अवलोकनमा आउने दर्शकहरूको उत्सुकता के देख्नु भएको छ? उहाँहरू पनि हामी नै बनाउँछौँ नि एकचोटि भनेर उहाँले ट्राई गरेको त्यस्तो खालको देखियो कि देखिएन?
होइन, ठ्याक्कै तपाईँले जुन विषय उठाउनु भयो अहिले एकछिन हेर्नुहोस्, तपाईँले यहीँ पछाडि चाहिँ माटोको भाँडो बनाइराख्नु भएको छ दाइले। जस्तो कतिले चाहिँ यो हेरेर ओहो यो म पनि बनाउन सक्छु भनिसकेपछि उहाँले सजिलै रूपमा सिकाउनु भएको पनि छ, त्यही देखिएकै छ। अब एकछिन बसौँ, कति उत्सुक मान्छेहरू आएर बनाएर आफैले पनि बनाउन खोजिरहेको पनि हामीले देखाउन सकिन्छ। र अर्को कुरा चाहिँ यो चाहिँ महोत्सव चाहिँ आज 12औं दिनमा आइपुग्दाखेरि यो यति धेरै उत्कृष्ट कसरी भयो, दर्शकहरू यस्तो धेरै किन भयो भन्दा यसको भूमिका पनि हो। घरेलु तथा ग्रामीण वस्तुहरूको प्रदर्शनले पनि मान्छेहरू आकर्षित भएको, सन्तुष्ट भएको, जस्तो बाहिरबाट हेर्दाखेरि ओहो महोत्सवमा जाने, मनोरञ्जन गर्ने, मोमोसम्म खाने, खाजा खाने, फर्किने, त्यो मात्रै छैन क्या। यहाँ चुरो कुराहरू धेरै छन्, भित्री कुराहरू। जस्तो यस्तै वस्तुहरूको प्रदर्शनले ओहो हामीले पुरानो जस्तो बुढापाकाहरूले नि पहिला हामीले यस्तै काम गरिन्थ्यो, यसरी नै उत्पादन गरिन्थ्यो, यो कुरा समेत अहिले महोत्सवमा यो शताब्दी विकसित शताब्दीमा अहिले आएर पनि यी कुराहरू देखाउनु भयो। हामी चाहिँ आयोजकहरूलाई धन्यवाद दिन्छौँ भनेका कुराहरू पनि सुनिराखिएछ। एकदम खुसी भएर जस्तो अघि म भर्खरै पनि मैले गेटमा एकजना बुढी आमाले के भन्नुभन्दा ओहो यो कुराहरू हाम्रो बाबु नानीहरूलाई सँगै ल्याउनु पाएको भए आज स्कुलका पढ्दै गरेका भाइ बहिनीलाई यो हेर्थ्यो नि, ओहो तिनीहरूलाई देखाउँदा अझ रमाइलो हुन्थ्यो होला भनेर भनेको पनि मैले भर्खरै सुनेँ कि तपाईँको त्यो कार्यक्रम रेकर्ड गर्नुभन्दा अगाडि। त्यो भएको हुनाले यसमा चाहिँ उत्कृष्टताहरू के के छन् त? महोत्सवको पनि महोत्सव भन्नुको कारणै त्यही हो। विभिन्न उत्सवहरू हामीले यहाँ जोडिरहेछौँ। ग्रामीण प्रदर्शनीको उत्सव हुनसक्छ, खानाको उत्सव हुनसक्छ, मनोरञ्जन स्टेजका प्रोग्रामहरूको उत्सव हुनसक्छ, कलाकारिता कलाकारहरूलाई एकै ठाउँमा राखेर उत्सव हुनसक्छ होइन। र अर्को एउटा पक्ष, एउटा सुमधुर पक्ष के छ भन्दाखेरि हामीले यो सबै कामहरू कार्यविभाजन गरेर गरेका छौँ। जस्तो च्याम्बरले लेखनाथ हार्डवेयर एसोसिएसनलाई यो गर्ने मौका दिनुभयो, म आयोजकलाई पनि आभार व्यक्त गर्न चाहन्छु हार्डवेयर एसोसिएसनको तर्फबाट। यिनै जस्तो तपाईँको टिकटिङदेखि लिएर गएर यो प्रवेशद्वारका कुराहरूदेखि लिएर स्टल व्यवस्थापनका कुराहरू, स्टेज व्यवस्थापन, कलाकार व्यवस्थापन, सबै खानेपानीको व्यवस्थापन, सुरक्षाको व्यवस्थापन, फोहोर मैलाको व्यवस्थापन, सबैमा कार्यविभाजन गरेको कारणले पनि यो कार्यक्रम सफल भएको हो। र यसमा चाहिँ जुन यो घरेलु तथा ग्रामीण उसमा चाहिँ हार्डवेयर एसोसिएसनले यो काम गर्ने मौका पायो, यसका लागि आयोजकहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ।
यहाँ तपाईँहरूको चुया काटेर चुयाबाट वस्तुहरू निर्माण गरेका डोकोहरू, नाङ्लो, यो के भन्छ कोर्को, यो धान चामल कोदोहरू राख्नको लागि कोठा बनाइएको छ। यी बेत बाँसका सामग्रीहरू तपाईँले सँगसँगै लगेर यी पौराणिक रूपमा प्रयोग गरिने बाजाका सामग्रीहरू पनि यहाँनिर प्रदर्शन गरिरहनु भएको छ। यो सबैलाई व्यावसायिक रूपबाट अगाडि बढाउनको लागि के गर्न सकिएला?
यस्तो कोही मान्छे म व्यवसाय गर्छु, म व्यवसायी बन्छु र म व्यवसायमा नै आफ्नो सफलता हासिल गर्छु भन्ने मान्छेमा एउटा सबभन्दा पहिला चाहिँ एउटा उत्सुकता हुनै पर्यो। त्यो उत्सुकतामा जस्तो लेखनाथ उद्योग वाणिज्य सङ्घले विभिन्न खालको प्रशिक्षणहरू दिइरहेको हुन्छ, त्यो प्रशिक्षणमा आफू चाहिँ सहभागी हुनु पर्यो र त्यो उत्सुकता र आफ्नो सहभागिता र भोलिको योजनासहित अगाडि बढ्नुभयो भने च्याम्बरले हामीलाई सहयोग गर्छ, ती साथीहरूलाई सहयोग गर्छ। त्यसका लागि आइदिनु पर्यो होइन। हाम्रा जति व्यवसायीहरू छन् अथवा व्यवसाय बन्न इच्छुक जति मान्छेहरू छन्, उपभोक्ताहरूलाई पनि यसले उपभोक्तालाई पनि बजारीकरण पनि गरिदियो, उपभोक्तालाई चिज नै उपलब्ध गराइदिएपछि त्यहाँ पनि सहज भयो। र भोलिको दिनमा व्यवसायले यसलाई व्यवसाय गर्नको लागि उत्सुक मान्छे आउनुभयो भने लेखनाथ उद्योग वाणिज्य सङ्घ थ्रु हामी त्यो उहाँहरूलाई प्रशिक्षण प्रदान गर्छौँ। तर प्रशिक्षणबाट एउटा परिपक्व व्यवसायी बनेर भोलिको सुखमय जीवन बिताउन सक्नुहुन्छ उहाँले। हाम्रो उद्देश्य त्यो पनि हो।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यो टेलिभिजनमा चाहिँ सिटी वान टेलिभिजनले आफ्नो यो भर्खरै सुरु भएको बेलामा नै आफ्नो उत्कृष्ट कार्यक्रमहरू प्रस्तुत गरिरहेछ र यो महोत्सवका सबै कार्यक्रमहरू टेलिभिजनसम्म पुर्याइदिने जुन भूमिका तपाईँहरूले निर्वाह गर्नुभयो, हामी यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। र सँगसँगै यो जुन घरेलु तथा ग्रामीण प्रविधिलाई पनि एउटा कार्यक्रमको महत्त्वपूर्ण कार्यक्रम बनाएर यहाँले जुन देखाइदिनु भयो, सघाउ गरिदिनु भयो, यो कार्यक्रमलाई उत्कृष्ट बनाउनमा तपाईँहरूको पनि हात छ भन्दै हामी आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, अहिले हामीले यहाँ लेखनाथ महोत्सवको यो भित्र छिर्ने बित्तिकै परिसरमा यहाँ यो घरेलु तथा ग्रामीण प्रविधि प्रदर्शनी स्थल भनेर चाहिँ यहाँनिर राखिएको छ। लेखनाथको 18औँ यो महोत्सवमा हामीले अहिले कुराकानी गऱ्यौँ ऋषिराम जमरकट्टेलसँग, जो कार्य सम्पादन समिति सदस्य एवं घरेलु तथा ग्रामीण प्रविधि प्रदर्शनीको संयोजक हुनुहुन्छ र लेखनाथ हार्डवेयर एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। हार्डवेयर एसोसिएसन लेखनाथको संयोजनमा यो काम भइरहेको छ। माटाको भाँडा बनाउने कुरा होस् वा बाँसको निगालोको चुयाबाट बनाउने विभिन्न ग्रामीण सामग्रीहरू हुन् वा गुन्द्री बुन्नेदेखि लिएर टपरी बनाउने, पातबाट टपरी बनाउने वा नेपालका पौराणिक खालका बाजागाजाका सामग्रीहरू, जुन वाद्यवादनका सामग्रीहरू पनि यहाँ प्रदर्शनमा राखिएका छन्। यीसँग जोडिएर यो लेखनाथ महोत्सवको एउटा मुख्य भ्रमण गर्नको लागि राखिएको वस्तुहरू पनि हो, स्टलहरू पनि हो। यसैसँग केन्द्रित रहेर यो आजको यो ऋषिराम जमरकट्टेलसँग हामीले कुराकानी गऱ्यौँ। सिटी वान टेलिभिजनमा हामी यस्तै विषयमा अन्य चिजहरू पनि धेरै छन्, लेखनाथ महोत्सव किन महोत्सवको पनि महोत्सव भयो भन्ने विषयमा जोडिएका धेरै विषयवस्तुहरूसँग तीसँग पनि हामी कुराकानी गर्नेछौँ। सिटी वान टेलिभिजन हेर्दै गर्नुहोला।